सङ्घर्षको बिगुल फुक्यो, त्यो बिगुल देशभरि सुनिएको थियो। तपाईहरूले चलाएको सङ्घर्षकै कारण कम्युनिस्ट पार्टी पहाडमा र हिमालका जिल्लाहरूमा पनि विस्तारित हुँदै गयो र तपाईहरू त्यो सङ्घर्षको अग्रणीका रूपमा, अगुवाका रूपमा इतिहासमा स्थापित हुनुभयो। त्यति बेलाको कुरा मात्रै होइन, त्यसपछि निरङ्कुश तानाशाही पञ्चायती शासनका विरुद्ध पनि तराई मधेसका जनताले निरन्तर सङ्घर्षको प्रक्रियालाई अगाडि बढाइ नै राख्यो। तथाकथित नयाँ शिक्षाका विरुद्ध आन्दोलन चल्यो र शहीदहरू तराई मधेसमा नै भए र यो राजतन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध किसान विद्रोहको रूपमा सशस्त्र विद्रोहको पनि झापा विद्रोहको रूपमा तराईबाट नै अगाडि बढ्यो। 36 सालको आन्दोलन होस् या 46 सालको ऐतिहासिक जनआन्दोलन होस्, त्यसमा तराई मधेसका जनसमुदायको भूमिका जहिले पनि अग्रणी रह्यो र तपाईहरूले जहिले पनि अन्यायका विरुद्ध, दमनका विरुद्ध, अत्याचारका विरुद्ध सङ्घर्ष गरी नै राख्नुभयो। अहिले यहाँ हामी बोल्दै गरेका नेताहरूमध्ये भर्खर बोल्नुभयो कमरेड माधव कुमार नेपाल, उहाँ रौतहटवासी नै हो, तपाईहरूलाई राम्रोसँग थाहा छ। अहिले सम्माननीय प्रधानमन्त्री जो म पछि उहाँ मन्तव्य राख्दै हुनुहुन्छ, उहाँ पनि रौतहटसँग विशेष साइनो सम्बन्ध भएको र पञ्चायत विरोधी आन्दोलनका क्रममा उहाँ यहाँबाट नै गिरफ्तार भएर लामो समय जेल बसेको कारणले पनि यहाँको जनतासँग, यहाँको आन्दोलनसँग हाम्रो पार्टीको नेतृत्वको विशेष सम्बन्ध छ भन्ने कुरा प्रष्ट हुन्छ। मैले नेतृत्व गरेको विद्रोह पनि मैले धेरैचोटि भनेको छु, तराई मधेसको आन्दोलनसँग जोडिएर, यहाँका नेता र कार्यकर्ताहरूसँग जोडिएर नै त्यसको तयारी गरिएको थियो। त्यसकारण तराई मधेसका जनताको अधिकारका निम्ति, उहाँहरूको मुक्तिका निम्ति यहाँ भएका विभिन्न खालका विभेदहरू, असमानताहरू, अन्यायहरूका विरुद्ध विद्रोहको झन्डाको रूपमा मैले तराई मधेसबाट नै सबभन्दा पहिला त्यसको तयारी गरेको थिएँ। यस अर्थमा 6 सालपछिदेखि 62-63 सालसम्म आउँदाको जति पनि आन्दोलनहरू भए ती सबैमा तराई मधेसको भूमिका, यहाँका जनसमुदायको भूमिका अग्रणी रहेको छ। तपाईहरूले खेलेको भूमिकालाई पहाडले र हिमालको जनताले पनि मुक्त कण्ठले प्रशंसा मात्रै गरेनन्, उनीहरू पनि फेरि अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, निरङ्कुशताका विरुद्ध, सामन्तवादका विरुद्ध सङ्घर्षमा तपाईहरूसँग लामबद्ध भए। यस अर्थमा यो तपाईहरूको भूमिका धेरै ऐतिहासिक र महत्त्वपूर्ण छ। मैले सधैँ भन्दै आएको छु, हिजो जनयुद्धको सुरुवात गर्दा र जनयुद्धको प्रक्रियाद्वारा सामन्तवादका विरुद्ध सङ्घर्ष उठाउँदै गर्दा यो देशमा राजतन्त्रद्वारा उत्पीडनमा परेका, भेदभावमा परेका, विभेदमा पारिएका सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय सबैमा एउटा नयाँ राजनीतिक जागरण ल्याउने क्रममा तपाईहरूको भूमिका अग्रणी रह्यो। म यसलाई तथ्याङ्कमा भन्ने हो भने झन्डै 1300 मधेस तराईका जनताका छोराछोरीहरूले त्यो विद्रोहमा आफ्नो प्राण उत्सर्ग गरे र त्यसैको परिणाम देशमा एउटा दूरगामी महत्त्वको युगान्तकारी राजनीतिक परिवर्तन सम्भव भयो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरामा देशका सम्पूर्ण न्यायप्रेमी जनसमुदायसँगै तपाई तराई मधेसका र अहिले यो 2 नम्बर प्रदेशका जनसमुदायको भूमिका अग्रणी छ। म तपाईहरूको यो भूमिकाको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
ती महान शहीदहरूप्रति श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। थुप्रै योद्धाहरू बेपत्ता हुनुभएको छ, उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु र उहाँहरूका आदरणीय परिवारजनहरूप्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु पार्टीको तर्फबाट। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुने प्रक्रिया आफैमा निकै लामो सङ्घर्ष, त्याग, तपस्या र बलिदानको परिणामको रूपमा आयो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र साँच्चै नै संविधानमा संस्थागत हुन्छ कि हुँदैन भन्ने एउटा ठुलो चुनौती थियो हाम्रो अगाडि। पहिलो कुरा त युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुरा सामान्य कुरा थिएन। यदि विद्रोहको बेलामा विद्रोहको विचार र नेतृत्वले परिस्थितिको ठिक ठिक आकलन नगरेको भए र देशको राजनीतिक घटनाक्रमको बारेमा गम्भीर रूपले विचार विमर्श नगरेको भए त्यो युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुरा सजिलो थिएन। म अहिले लामो व्याख्या गर्न त सम्भव देखेको छैन, तर फेरि पनि एउटा ऐतिहासिक परिघटनाको रूपमा युद्ध र अर्को ऐतिहासिक परिघटनाको रूपमा शान्ति र त्यो शान्ति मार्फत संविधान सभा र संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने कुरा आफैमा धेरै नै दूरगामी महत्त्वको ऐतिहासिक कदम थियो। यदि जनसमुदायको साथ समर्थन नभएको भए प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रलाई चिरेर यस परिवर्तनलाई संस्थागत गर्न सम्भव थिएन। यस अर्थमा तपाईँ हामी इतिहासका त्यस्ता सहयात्री, त्यस्ता साक्षी भएका छौँ जसले एउटा युगलाई नै परिवर्तन गर्यो र नेपाललाई नयाँ युगतिर लैजाने प्रक्रियाको सुरुवात गर्यो। आदरणीय जनसमुदाय, हाम्रो पालामा धेरै नयाँ राजनीतिक परिघटना भए, युद्ध भए, शान्ति भए, संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो, संविधान बन्यो। संविधान कार्यान्वयन होला कि नहोला भन्ने चिन्ता फेरि त्यत्तिकै थियो। खास गरी तराई मधेसका जनतामा कहीँ न कहीँ केही पक्षमा असन्तुष्टिहरू थिए, विरोधहरू थिए। म त्यति बेला दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा थिएँ। मेरो अगाडि एउटा ठुलो चुनौती थियो। तराई मधेसमा पनि जनसमुदायको भावनालाई सम्मानित गर्दै उहाँहरूको आकांक्षा र मागलाई सम्बोधन गर्ने प्रक्रियासँगै निर्वाचनको वातावरण तयार पार्नु र निर्वाचन सम्पन्न गरेर देशलाई एउटा नयाँ राजनीतिक स्थिरताको वातावरणतिर लैजाने चुनौती थियो। मैले त्यति बेला यो 2 नम्बर प्रदेशमा खास गरिकन केही हप्ता बिताएको छु। म यहाँको जनताको, यहाँका सबै प्यारा दिदीबहिनी दाजुभाइहरूको भावनालाई नजिकबाट चिन्ने बुझ्ने हिसाबले र उहाँहरूलाई पनि यो ऐतिहासिक प्रक्रियामा सहभागी बनाउने हिसाबले म यी आठवटै जिल्ला, 2 नम्बर प्रदेशका आठवटै जिल्लामा केही हप्ता बिताएँ र मैले के देखेँ भने जनतामा यो परिवर्तनलाई आत्मसात गर्ने भावना छ, विचार छ र जनता निर्वाचनमा सहभागी हुन तयार छन्। मैले त्यो कुरा देखिसकेपछि यहाँ असन्तुष्ट राजनीतिक दलहरूसँग पनि लगातार सहकार्य गरेर, वार्ता गरेर एउटा सकारात्मक वातावरण बनाउने प्रयास गरे। परिणामत निर्वाचन सकिने बेलासम्म आउँदा 2 नम्बर प्रदेशमा सबैभन्दा धेरै प्रतिशत भोट खस्यो र यहाँको जनता निर्वाचनप्रति, शान्तिप्रति, स्थिरताप्रति कति सजग छ भन्ने कुरा पहाड र हिमालमा खसेको भोट सङ्ख्या 70, 71, 72 छ भने तराई मधेसमा 2 नम्बर प्रदेशमा 78 र 80 प्रतिशतसम्म मतदान भयो। यसले के देखाउँछ भने यहाँको जनता परिवर्तनप्रति, शान्तिप्रति, स्थिरताप्रति र हाम्रो पार्टीप्रति कति धेरै सकारात्मक सोच छ भन्ने कुरा प्रष्ट देखियो। यस अर्थमा पनि म तपाईहरूलाई यो ऐतिहासिक मञ्चबाट हार्दिक बधाई दिन चाहन्छु, तपाईहरूप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। आज यो आमसभा जति बेला हामी गर्दैछौँ तपाईहरूले थाहा पाइसक्नु भएको छ, हिजो मात्रै प्रधानमन्त्री कमरेड केपी ओलीको विशेष पहलमा तराई मधेसमा एउटा विखण्डन, एउटा अलगाववादको नारा दिनेहरू पनि अब हामी मूलधारमा शान्तिपूर्ण ढङ्गले समाहित हुन्छौँ भनेर प्रतिबद्धता व्यक्त गरिएको छ। आदरणीय जनसमुदाय, कतिपयले हाम्रो पार्टीलाई, हाम्रा पार्टीका नेताहरूलाई मधेस विरोधीका रूपमा तराई मधेस पहाड हिमाल जुटाउने पक्षमा छैनन् भनेर आरोप लगाइरहेको बेलामा अहिले अलगाववाद र पृथकतावादको कुरा गर्ने शक्तिलाई पनि शान्तिपूर्ण रूपले मूलधारमा संविधानको मर्म र भावनालाई आत्मसात गर्ने गरी जाने प्रतिबद्धता व्यक्त भएको छ। र यसले के देखाउँछ भने हाम्रो पार्टी कम्युनिस्ट पार्टी नै त्यस्तो पार्टी हो जसले राष्ट्रिय एकता मजबुत गर्न सक्दछ, जसले तराई मधेसका जनता र पहाड हिमालका जनतालाई समान रूपले एकताबद्ध गर्ने ऐतिहासिक जिम्मेवारी लिन सक्दछ भन्ने प्रमाणित भएको छ। भोलि घटनाक्रम कसरी जान्छ तपाईँ हामीले देख्नेछौँ, तर आज हाम्रो कम्युनिस्ट पार्टी नै देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकार र एकताप्रति सबभन्दा संवेदनशील जिम्मेवार पार्टी हो भन्ने पुष्टि भएको छ। र आजको यो विशाल जनसभामा तपाईहरूको उपस्थितिले पनि 2 नम्बर प्रदेशका जनता कम्युनिस्ट पार्टीप्रति आफ्नो इतिहास र आफ्नो विरासतप्रति कति गम्भीर छन्, कति जागरुक छन् भन्ने कुरा प्रष्ट देखिएको छ। आदरणीय जनसमुदाय, अहिले जति बेला हामी यो 2 नम्बर प्रदेश स्तरको सभा गर्दैछौँ, तपाईहरूको अगाडि मैले केही कुरा राख्दैछु। अघि भनेका कुराहरूका अतिरिक्त अहिले हाम्रो नयाँ कुरा भनेको दुईटा ठुला र मुख्य कम्युनिस्ट पार्टीहरू मिलेर अहिले देशमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको निर्माण गरिएको छ। र यो मानिसहरूले त्यसरी नै हिजो शान्ति प्रक्रिया होला र भनेर कतिपय मान्छेले शङ्का गर्थे, भयो। संविधान बन्ला र भनेर शङ्का गर्थे, बन्यो। निर्वाचन होला र भनेर पनि शङ्का गर्थे, निर्वाचन भयो। यो पार्टी एकता होला र भनेर पनि शङ्का गर्थे, पार्टी एकता भयो। केही ढिलो त भएको छ। म तपाईहरूको अगाडि उभिएर के भन्न सक्छु भने केही दिनभित्रमा नै हामी यो पार्टी एकतालाई तलसम्म र सबैतिर सकेर एउटा राष्ट्रव्यापी अभियान लिएर देशभरि दौडामा आउँदैछौँ। म तपाईहरूको अगाडि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो पार्टी एकताको कुरा सामान्य कुरा पक्कै पनि होइन। हामी हिजो दुईटा भिन्न राजनीतिक धारा र दुईटा राजनीतिक प्रवृत्तिका रूपमा हामी एउटा ठुलो प्रयोगमा थियौँ। एउटा युद्धद्वारा कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने, जनतामा जागरण ल्याउने र एउटा विद्रोहको मार्फतबाट मार्क्सवादलाई स्थापित गर्ने प्रयोग भने अर्को शान्तिपूर्ण र प्रतिस्पर्धा र जनआन्दोलनको माध्यमबाट कम्युनिस्ट पार्टीलाई बलियो बनाउने, विस्तार गर्ने दुईटा हामीले प्रयोग गरेका थियौँ। र यी दुईटै प्रयोगहरू आपसमा कहिले बहस गर्दै, कहिले सङ्घर्ष गर्दै, कहिले सहकार्य गर्दै हामीले पञ्चायत विरोधी आन्दोलन होस् या त्यसपछिको विद्रोहको पुरै 10 वर्षको अवधिमा पनि हाम्रो त्यो सहकार्य जारी रह्यो। र अहिले जब देशमा राजनीतिक स्थायित्वको आवश्यकता छ, यदि हामी कम्युनिस्टहरूले जिम्मेवारी लिएनौँ भने हामी नेताहरूले जोखिम उठाएर भए पनि, केही कुरा आफूले त्याग गरेर भए पनि पार्टीलाई एकताबद्ध गरेनौँ भने फेरि पनि यो देशमा अराजकता, फेरि पनि अस्थिरता, हरेक 9 महिना 10 महिना वर्ष दिनमा सरकार फेरिराख्ने खतरा हुन्छ भन्ने कुरालाई मनन गरेर हामीले पार्टी एकतालाई अगाडि बढायौँ र त्यसद्वारा आज देशमा 70 वर्षपछि राजनीतिक स्थायित्वको एउटा वातावरण बनेको छ। र यो स्थायित्व मार्फत हामी चाहन्छौँ कि देशमा छिटोभन्दा छिटो विकास निर्माण र समृद्धिको एउटा अभियान चलोस्, एउटा नयाँ युगको सूत्रपात होस् र त्यसले समाजवादको आधार तयार गरोस्, सामाजिक न्यायको आधार तयार गरोस्। अहिले हाम्रो पार्टी र हाम्रो सरकार त्यही दिशातिर काम गरिरहेको छ। तपाईहरूलाई थाहा छ, हाम्रा छिमेकीहरूसँगको सम्बन्ध, भारतसँग चीनसँगको सम्बन्धलाई सन्तुलित बनाउने कुरा होस् या उनीहरूसँग विकास निर्माणसँग सम्बन्धित, व्यापार व्यवसायसँग सम्बन्धित थुप्रै नयाँ समझदारीहरू बनेका छन्, जसले अब हाम्रो देशलाई भूपरिवेष्टित भनेर एउटा बाँधिएको र खुम्चिएको देशको रूपमा होइन, संसारभरि व्यापार गर्न सकिने, व्यवसाय गर्न सकिने एउटा जमिनद्वारा जोडिएको राष्ट्र बन्न गएको छ। त्यसैगरी संविधानमा मौलिक अधिकार लगायत थुप्रै विषयमा व्यवस्था गरिएको छ र तिनलाई कार्यान्वयन गर्नको लागि कानुन चाहिन्थ्यो। ती कानुनहरू अहिले बनेका छन्, बन्दैछन् र त्यसले संवैधानिक र कानुनी रूपले जनतालाई अधिकार सम्पन्न बनाउने एउटा युगान्तकारी प्रक्रिया पनि व्यवहारत अगाडि बढेको छ। र विकास निर्माणका काममा पनि हामी दिन प्रतिदिन पूर्वाधार विकासको कुरा होस् या शिक्षा, स्वास्थ्य, रोजगारी सृष्टि गर्ने कुरा होस्, सरकारले तपाईँ हामीलाई थाहा छ सामाजिक सुरक्षा भत्ताको व्यवस्थादेखि युवा प्रधानमन्त्री युवा रोजगार कार्यक्रमदेखि अनि पूर्वाधार निर्माणका कार्यक्रमहरूलाई पनि अगाडि बढाउने हामीले जमर्को गरिरहेका छौँ र हामीले त्यसलाई तीव्रता दिने अझ जनभावना अनुसार अगाडि बढाउनको लागि पनि हामीले लगातार मेहनत गरेका छौँ। र त्यसमध्ये किनकि हिजो राज्यद्वारा सबभन्दा बढी विभेदमा पारिएको, सबभन्दा धेरै अपमानित गरिएको र सबभन्दा धेरै दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार गरेको भनेको तराई मधेसलाई नै हो। त्यसकारण अब हाम्रो सरकारले र हाम्रो पार्टीले विकासको निम्ति तराई मधेसमा नै अझ बढी ध्यान केन्द्रित गर्नुपर्दछ भनेर विशेष प्याकेज तराईको विकासको निम्ति, मधेसको विकासको निम्ति प्याकेज अगाडि बढाउँदैछ, बढाइराखेको छ। तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। हुलाकी मार्ग निर्माण लामो समयदेखि अवरुद्ध थियो। हाम्रो सरकारले, म आफै प्रधानमन्त्री हुँदा र अहिले कमरेड केपी ओली प्रधानमन्त्री हुँदा पनि यो मार्ग निर्माण सम्बन्धी भारतसँग हाम्रो सिधा सिधा कुरा भएको छ र यसलाई दुवै फेजलाई अगाडि बढाउने प्रक्रिया बढिराखेको छ। तपाईँ हामीलाई थाहा छ पूर्व पश्चिम रेल मार्ग बिछ्याउने प्रक्रिया, त्यसको सर्वे गर्ने र केही भागमा रेल मार्ग चलाउने बारेमा काम अगाडि बढिरहेको छ। हुलाकी मार्ग र रेल मार्गले पक्कै पनि तराई मधेसको भविष्यलाई उज्जवल बनाउँछ भन्ने कुरामा दुई मत हुनै सक्दैन। त्यसै गरी फास्ट ट्र्याकको बारेमा के होला भन्ने पनि यो निजगढसम्म जोड्ने काठमाडौँलाई एकदम द्रुत मार्गको निर्माण के होला भन्ने समस्या थियो, तपाईँहरूलाई थाहा छ। हामीले त्यसको शिलान्यास गऱ्यौँ। अहिले नेपाली सेनाले त्यसलाई तीव्र गतिमा निर्माण प्रक्रिया अगाडि बढेको छ र केही वर्षभित्रै अब तराई मधेस र राजधानीको दूरी घटेर एकाध घन्टाको दूरीमा त्यो आउनेवाला छ र त्यसले मधेसको जनताको आर्थिक विकास र समृद्धिको अभियानमा एउटा ठुलो योगदान गर्नेवाला छ। तपाईँ हामीलाई थाहा छ अहिले मदन भण्डारी लोकमार्ग भनेर चुरेको फेदीबाट पूर्वदेखि पश्चिमसम्म बन्दैछ र त्यसले पनि तराई मधेसको भविष्यको निम्ति एउटा महत्त्वपूर्ण योगदान गर्ने कुरा सुनिश्चित छ। त्यसै गरी सिँचाइका र खानेपानीका पनि ठुल्ठुला परियोजनाहरू हामीले सोचिरहेका छौँ, चाहे त्यो सुनकोशी कमला डाइभर्सनद्वारा सिँचाइ गर्ने या त्यसबाट अन्य किसानहरूको निम्ति उत्पादन वृद्धिको निम्ति र रोजगारी सृष्टिका निम्ति एउटा ठुलो परियोजना अगाडि ल्याउने कुरा होस् या खानेपानीका ठुला परियोजनाहरू अगाडि ल्याउने कुरामा पनि हाम्रो पार्टी र सरकारको ध्यान केन्द्रित छ। हामीलाई विश्वास छ, अघि नै यहाँ माधवजीले राखी पनि सक्नुभयो, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा त हाम्रो सरकार अहिले पनि छँदैछ। 7औं प्रदेश 2 नम्बर प्रदेशमा पनि हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी छ। मैले त कहिलेकाहीँ देख्छु भने के देख्छु भने यदि हाम्रो पार्टी र सरकारले सरकार बनाउने आँटै गर्ने हो भने यहाँ पनि कम्युनिस्ट पार्टीको सरकार बन्न सक्छ। तर हामी अहिले सरकार बनाउने हतारोमा छैनौँ। साथीहरू जसले असन्तुष्टि हिजो जाहेर गर्नुभएको थियो उहाँहरूले यहाँको जनताको पक्षमा काम गरेर देखाउनुहोस्। हामी उदारतापूर्वक उहाँहरूलाई काम गर्न दिने पक्षमा छौँ। तर मलाई के विश्वास छ भने अब मैले अघि भने जस्ता ठुला परियोजना र विकास आयोजनाहरूद्वारा अनि कृषिमा आधुनिकीकरण, उत्पादन वृद्धि, रोजगारी सृष्टि र अन्य पूर्वाधार विकासले जब तराई मधेसमा आउने 4 वर्षभित्र एउटा ठुलो कायापलट हुनेछ, अर्को पटक यो 2 नम्बर प्रदेशमा कम्युनिस्ट पार्टीको पक्षमा 2/3 मात्रै होइन, मेरो विचारमा त 80% भन्दा बढी कम्युनिस्ट पार्टीलाई आउनेवाला छ। त्यो कसैले रोक्न सक्छ भन्ने मलाई लाग्दैन।
किनकि ठुल्ठुला परियोजना तराई मधेसमा नै ल्याउन कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। हामीले बुझेका छौँ तराई मधेस पहाड हिमालको एकताको के महत्त्व हो। मैले पार्लियामेन्टको रोस्टमबाट पनि र तपाईहरुको अगाडि उभिएर पनि धेरै पटक भनेको छु, नेपालको परिकल्पना तराई बिना नेपाल हुनै सक्दैन, पहाड बिना नेपाल हुनै सक्दैन र हिमाल बिना पनि नेपाल हुनै सक्दैन। नेपालको इतिहास, नेपालको संस्कृति, परम्परा, कला जे जति छ त्यो सबै एक अर्काको योगदानद्वारा निर्मित छ। काठमाडौँका जति पनि मठ मन्दिरहरू छन्, यदि मधेसका जनताको मेहनत रगत पसिना नभएको भए त्यहाँका ती मठ मन्दिरहरू, त्यहाँका सांस्कृतिक धरोहरहरू सम्भव थिएन। सिमरौनगढदेखि काठमाडौँसम्म इतिहासलाई हेऱ्यो भने पनि काठमाडौँ निर्माणमा पहाडका जनताको जति भूमिका छ, काठमाडौँलाई राजधानीको रूपमा निर्माण गर्न तराई मधेसका जनताको पनि त्योभन्दा कम होइन, बरु कतिपय अवस्थामा बढी नै भूमिका रहेको छ। त्यसकारण मैले सधैँ भन्थेँ, विखण्डनको कुरा गर्ने, अलगावको कुरा गर्ने इतिहासलाई उनीहरूले पढेका छन्, इतिहासलाई बुझेका छन्, नेपाल के हो भन्ने कुरा बुझेका छन्, कुन परिस्थितिबाट नेपाल गुज्रेर आयो र सधैँ स्वतन्त्र रह्यो। राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानलाई तराई मधेस पहाड हिमाल मिलेर कसरी अक्षुण्ण राखे भन्ने कुरा बुझ्नेहरू कसैले पनि अलगावको कुरा गर्न सक्दैन। त्यसकारण हामी सबैले जब अहिले हामी समृद्ध नेपाल र सुखी नेपालीको नारा लिएर अगाडि बढेका छौँ, राजनीतिक स्थिरताको नारा लिएर अगाडि बढेका छौँ, सामाजिक न्याय र आर्थिक समृद्धि सहित समाजवादतिर अगाडि बढ्ने कुरा गरेका छौँ भने हामीले यो विषयलाई गम्भीरतापूर्वक मनन गर्ने र कम्युनिस्ट पार्टीको झन्डामुनि सम्पूर्ण नेपालीहरूलाई गोलबन्द गरेर एउटा नयाँ युगतिर देशलाई लैजाने, हाम्रो देश प्रकृतिले दिएको अनुपम उपहारको रूपमा छ, यसलाई सिँगार्ने, राम्रो बनाउने जिम्मेवारी तपाईँ हाम्रो छ। म के देख्छु भने खालि फास्ट ट्र्याक, रेल मार्ग, हुलाकी मार्ग, अर्को मार्ग यो द्वारा मात्रै होइन, 2 नम्बरमा नै पहिलोचोटि अन्तर्राष्ट्रिय स्तरको हवाई अड्डा बन्दैछ निजगढमा र त्यो हवाई अड्डा बनिसकेपछि हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि र राष्ट्रिय देशभित्रको सम्बन्ध पनि नयाँ उचाइमा अगाडि बढ्नेछ। र तराई मधेस जो सयौं वर्षदेखि राजा महाराजाहरूले, यो देशका सामन्त जमिनदारहरूले, यहाँका दलाल र नोकरशाहहरूले अपमानित गरे, कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै यहाँको जनताको सुन्दर र उज्जवल भविष्य सुनिश्चित हुने कुरा भन्न सकिन्छ। अरू कुनै तरिकाद्वारा, कुनै पनि अर्को नाराद्वारा मधेसी जनताको, तराईका जनताको हक अधिकार सुनिश्चित हुन सक्दैन। आदरणीय जनसमुदाय, हामी अहिले एउटा नयाँ युगतिर जाँदैछौँ। हामी हिजो जे भएको थियो त्यसको ठाउँमा जनताको पक्षमा हरेक चिज जनताको निम्ति भएर हामी अगाडि बढाउन जमर्को गरिरहेका छौँ। चाहे हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका कुरा हुन्, चाहे हाम्रो राष्ट्रिय सम्बन्धको कुरा होस्, चाहे उद्योग व्यापार वृद्धिको कुरा होस्, चाहे कृषिमा आधुनिकीकरण र विविधीकरणको कुरा होस्, यो सबैमा पनि हामीले उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने हाम्रो लागि एउटा चुनौती भएको छ। केही वर्ष अगाडिसम्म नेपाल खाद्यान्नमा आत्मनिर्भर थियो, अहिले हामी खाद्यान्न भित्र्याउनु पर्ने, तरकारी भित्र्याउनु पर्ने, माछा भित्र्याउनु पर्ने विडम्बनाको स्थितिमा छ। हामीले केही वर्ष मेहनत गर्दा यो स्थितिलाई उल्ट्याउन सकिन्छ। हामी आत्मनिर्भर बन्ने र देशलाई एउटा विकासको नयाँ युगतिर डोर्याउने एउटा ऐतिहासिक अवसर हामीलाई प्राप्त छ। यो अवसरलाई हामीले सदुपयोग गर्यौँ भने मैले त भन्ने गरेको छु, आउँदो 10 वर्षभित्र नेपालमा कायापलट हुनेछ। नेपाल सुन्दर भएको हुनाले हेर्न आउने त मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। यो समृद्ध पनि भएपछि संसारकै निम्ति पनि एउटा आदर्श राष्ट्र बनाउन सकिने सम्भावना छ। हिजो इतिहासमा पौराणिक कालमा यहाँ अघि एउटा गीतमा पनि आयो राजा जनकको कुरा या सीताको कुरा, सीताले भारतसँग लङ्कासँग सम्बन्ध बनाउन खेलेको भूमिकाको कुरा हामी देख्छौँ। उता चीनसित पनि हाम्रो एउटा चेली भ्रिकुटीले उहाँ तिब्बतको राजासँग बिहा गरेर हाम्रो यहाँको बौद्ध दर्शन, धर्म, संस्कृति प्रचार गरेर चीनसँगको सम्बन्धलाई विकसित गरेको हामी देख्छौँ। गौतम बुद्धद्वारा शान्तिको एउटा दर्शनद्वारा अहिले पनि संसारभरिको निम्ति बुद्ध दर्शन शान्तिको दर्शनको रूपमा एउटा ज्ञान भूमिको रूपमा नेपाल छ। अब अहिले 21औं शताब्दीमा हामीले किन गर्न सकिँदैन? हामीले गर्न सक्नै पर्दछ। त्यसकारण मैले अब लामो व्याख्या भन्दा पनि आदरणीय जनसमुदाय, एउटा ऐतिहासिक अवसर हामीलाई प्राप्त छ। 2006 सालमा कम्युनिस्ट पार्टी गठन भएपछि किसान सङ्घर्षको सुरुवात गरेको यो थलो, यो भूमि, यो रौतहट जिल्ला र तराई मधेसका जनतासँग म विशेष रूपले अपिल गर्न चाहन्छु, यो अवसर गुम्न नदिउँ। हाम्रो पार्टी, हाम्रो सरकार राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति, विकास समृद्धिको निम्ति र तराई मधेसका जनताको हक अधिकारको निम्ति अन्तिम समयसम्म लड्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि तपाईहरुको यो विशाल उपस्थिति र उत्साहको निम्ति हार्दिक बधाई भन्दै बिदा हुन्छु। धन्यवाद। क्रान्तिकारी अभिवादन।